नेपालमा मात्र नभएर विश्वभर जति बेला कोरोना भाइरसको प्रकोप बढिरहेको थियो, त्यसबीचमा एकजना मान्छे सामाजिक सञ्जालमा नेपालमा एकाएक भाइरल बने। उनी थिए विजय शाही। उनले 1 मिनेट अथवा 30 सेकेन्डभित्र चाहिँ एउटा पुरै किताब नै पढ्ने भनेर हल्ला फिजिएको थियो। तपाईँको त्यति बेला ऋषि धमलादेखि लिएर विश्व लिम्बू लगायत युट्युबदेखि मेन स्ट्रिम मिडियाहरूले उनमा साँच्चै मेमोरी किङको क्षमता छ भनेर समाचारहरू पनि बनाए। तर मलाई त्यही बेला लागेको थियो यो फ्रड हो, किनभने ठुला ठुला पुस्तकहरू पनि उनी 1 मिनटमै हुजुजु गरेर पढ्न सक्थे। उनी फेरि त्यही कुरा चाहिँ कपीमा पनि उतार्न सक्थे। उनमा चाहिँ फोटो मेमोरीको क्षमता छ भनेर पनि भनिएको थियो। त्यसबिचमा विभिन्न परीक्षणहरू भए र उनी गलत साबित भए, उनी ठग साबित भए। यसबिचमा उनले मेमोरी सम्बन्धी पुस्तक लेखेको अथवा तपाईँको डक्टर कसरी बन्ने भनेर पुस्तक लेखेको लगायत तपाईँको मरेको कुखुराहरूलाई जिउँदो बनाएको अथवा मरेको मान्छेलाई जीवित बनाउने औषधि मैले बनाएँ भनेको भनेर उनी बिचमा आए। सुरुमै ठग हो भनेर प्रमाणित भइसकेपछि पनि मिडियाले यस्ता ठग व्यक्तिहरूलाई स्थान दिनु गलत कुरा हो। होला त्यसले चाहिँ युट्युबरहरूलाई अथवा टिकटकरहरूलाई फाइदा देला हैन, तर त्यसले समाजलाई के फाइदा छ त? केही छ त? छैन नि। अनि यस बिचमा यति बेला सामाजिक सञ्जालमा एउटा पत्रकारले विजय शाहीको इन्टरभ्यू छोटो लिएका छन्, तर त्यो निकै गजबको छ। उनलाई मजाले पेलान हानिएको छ। त्यसरी नै ठोक्नुपर्छ यस्ता ठगहरूलाई। त्यसबिचमा उनले मैले डाक्टर बन्नका लागि बायोलोजी पढेको थिएँ भनेर दाबी गरेका छन् र पत्रकारले सोध्छन् बायोलोजी भनेको के हो? बायोलोजी भनेको के हो भन्दा हजुर हजुर भन्छ के उसले। बायोलोजी भनेको के उसलाई थाहै छैन, अनि हजुर हजुर नगरेर के गर्नु? उसलाई यति चाहिँ थाहा रहेछ, बायोलोजी पढेपछि डाक्टर पढ्न पाइन्छ सुनेको रहेछन्। अनि त्यही कुरालाई उनले चाहिँ बायोलोजी पढेको भन्ने रहेछ र उसलाई बायोलोजीको अर्थै थाहा थिएन। उसलाई आज म बायोलोजीको अर्थ के हो भनेर बुझाउँछु ल। यदि विजय शाहीले यो भिडियो हेर्दैछ भने बायोलोजी भनेको चाहिँ जीव विज्ञान हो है। जीव विज्ञान, बायोलोजी भनेको जीव विज्ञान हो। जीव विज्ञान भनेको जीवित प्राणीहरूको अध्ययन गर्ने विज्ञान हो। यसले जीवहरूको संरचना, कार्य, वृद्धि, उत्पत्ति, विकास, वितरण र वर्गीकरणको अध्ययन गर्दछ हैन। पुस्तक चाहिँ 1 मिनटमै कण्ठ गर्ने मान्छेले बायोलोजीको अर्थ भन्न जानेनन् र उनलाई फेरि सोधिन्छ, राष्ट्रिय गान आउँछ तपाईँलाई? तपाईँ त मेमोरी किङ, तर उनी राष्ट्रिय गान पनि सम्झन नसक्ने मनस्थितिमा छन्। यसको अर्थ उनको दिमागमा कुनै मेमोरी छैन। उनलाई राष्ट्रिय गान पनि आउँदैन, उनलाई बायोलोजीको अर्थ पनि थाहा छैन र उनी 1 मिनटमा पनि किताब पढ्न सक्दैनन्। त्यसैले यस्ता ठगहरूको पछि नलागौँ। यस्ता ठगहरूलाई जहाँ भेटिन्छ तिनीहरू ठोकौँ त नभनौँ, तर यस्ता मान्छेलाई इग्नोर गरेकै राम्रो र यस्ता भ्रामक कुराहरूबाट हाम्रो समाज मुक्त हुनैपर्छ र भाइरलको पछाडि नलागौँ भन्न चाहन्छु।